Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Sarvendra Khanal 2074 चैतमा प्रहरी महानिरीक्षक आइजिपी नियुक्ति भए लगत्तै एउटा निर्णय गरे। त्यसमा भनिएको थियो, देशभरिका प्रहरीले प्रयोग गर्ने पोसाक, सवारी तथा बन्दोबस्तीका सम्पूर्ण सामान अबदेखि प्रहरी प्रधान कार्यालय नै खरिद गर्नेछ। त्यो भन्दा अगाडिसम्म साबिकका क्षेत्रीय कार्यालयहरूले नेपालमा उपलब्ध हुने आवश्यक सामान खरिद गर्दै आएका थिए। महानिरीक्षक खनालले यसो गर्नुको अन्तर्य के थियो भन्ने प्रश्न अहिले उठेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रारम्भिक अनुसन्धानले देखाएको छ, प्रहरी प्रधान कार्यालयबाट आर्थिक वर्ष 74-75 देखि 75-76 सम्म सामान खरिद प्रक्रियामा व्यापक अनियमितता भएको छ। 1 अर्ब 58 करोड रुपैयाँको कारोबारमा देखिएको अनियमितताको जग त्यही निर्णय हो। दुई आर्थिक वर्षमा प्रहरी प्रधान कार्यालयलाई सामान खरिदका लागि सरकारले सो परिमाणको रकम प्रदान गरेको थियो। खरिद प्रक्रियामा अनियमितता भएपछि अख्तियारले अहिले त्यसको छानबिन तीव्रता दिएको छ। अख्तियारले 2076 भदौ 20 गते प्रहरी प्रधान कार्यालयमा छापा मारी दुवै आर्थिक वर्षका खरिद प्रक्रिया सम्बन्धी सम्पूर्ण कागजात नियन्त्रणमा लिएको छ। ती कागजातहरूको अध्ययन गरिरहेका अख्तियारका अनुसन्धान अधिकारीहरू मुख्यतः तीन शीर्षकमा ठूलो अनियमितता भएको निष्कर्षमा पुगेका छन्। पहिलो, भिभिआइपी र भिआइपीका लागि 30 वटा स्कचिङ मोटरसाइकल खरिद गर्दा स्पेसिफिकेसन परिवर्तन गरी अनियमितता गरिएको छ। दोस्रो, boot, shirt pant, pickup van, machinery औजार खरिद गर्दा खरिदका प्रावधान छल्ने योजना टुक्राउने कार्य गरी अनियमितता गरिएको छ। र तेस्रो, गुणस्तर परीक्षणमा कमसल भनेर फिर्ता भइसकेका डिएम बुट सबैभन्दा महँगो मूल्यमा स्वीकार गरिएको छ। खरिद अन्य शीर्षकहरू समेत पारदर्शी छैनन्। अख्तियारको छानबिनले मुख्य भ्रष्टाचार ठम्याएमध्ये एउटा परीक्षण फेल भएका 15,000 डिएम बुट खरिद प्रकरण हो। पहिला नै कमसल भनेर अस्वीकृत भएको बुट खरिद प्रक्रिया खनाल आएपछि महँगो रकममा स्वीकृत भएको अनुसन्धानले देखाएको छ। कमसल बुटमा बढी कबोल गर्ने आपूर्तिकर्ता कम्पनीको टेन्डर स्वीकृत गरी भुक्तानी समेत दिएको देखिन्छ। अख्तियार स्रोतले नाम नबताउने शर्तमा भन्यो, अघिल्ला आइजिपीको कार्यकालमा प्राविधिक प्रशिक्षणबाट कमसल भनी रद्द भएका ती बुट खनाल आएपछि महँगो मूल्यमा स्वीकारेको देखिन्छ। गृह मन्त्रालयका अनुसार आर्थिक वर्ष 2074-75 का लागि प्रहरीले सामान खरिद गर्न 90 करोड 1 लाख रुपैयाँ पाएको थियो। अघिल्ला आइजिपी प्रकाश अर्यालले खरिद प्रक्रियाको अनियमितताबाट बच्न सावधानीपूर्वक कदम चाल्ने गरेका कारण सामान्य विवाद देखिन साथ टेन्डर रद्द गरिदिन्थे। त्यसकारण सो रकमको ठूलो हिस्सा खर्च हुन पाएकै थिएन। वर्तमान आइजिपी खनालले त्यो रकम चलाउने अवसर पाएका थिए। अख्तियारका अनुसार अर्को अनियमितताका अति भिभिआइपी भिआइपीका लागि किनिएका 30 थान स्केटिङ मोटरसाइकल खरिदमा भएको छ। 2075 मङ्सिर 3 गते प्रहरी प्रधान कार्यालयमा टेन्डर सूचना निकालिएको थियो। सो सूचनापछि आधा दर्जनभन्दा बढी आपूर्तिकर्ता कम्पनीहरूले टेन्डर दर्ता गराएका थिए। टेन्डरहरू आइसकेको अवस्थामा 2075 मङ्सिर 23 गते प्रहरी प्रधान कार्यालयले प्रावधान परिवर्तन गर्दै एउटा कम्पनीलाई मिल्ने गरी शर्त परिवर्तन गरेको थियो। परिवर्तन गरिएको बुँदामा भनिएको थियो, पहिलाको सूचनामा खरिद गरिने स्कर्टिङ बाइक नेपाली बजारमा एक वर्ष प्रयोगमा आइसकेको भन्ने प्रावधान रहेकोमा त्यसलाई हटाएर 3 वर्षको पुर्याइएको छ। टेन्डर प्रक्रिया चलिरहँदा बीचमा परिवर्तन गरिएको प्रावधान अनुसार भिजी अटोमोबाइल्सले 12 करोड 37 लाख रुपैयाँमा 30 थान मोटरसाइकल खरिद गर्ने जिम्मा पाएको थियो। 2075 मङ्सिर 26 मा गरिएको निर्णय अनुसार टेन्डर पाएको सो कम्पनीले प्रहरीलाई स्कर्टिङ बाइक आपूर्ति दिइसकेको छ। यसमा खरिद नियमावली उल्लङ्घन गर्दै सबैभन्दा बढी मूल्य कबुल गर्नेलाई टेन्डर प्रदान गरिएको छ। अख्तियार स्रोत भन्छ, टेन्डर सार्वजनिक गरेपछि बीचमा शर्त परिवर्तनले स्पष्ट रूपमा अनियमितता भएको देखाउँछ। नेपाल प्रहरीले आर्थिक वर्ष 2075-76 का लागि सरकारबाट 68 करोड 52 लाख रुपैयाँ सामान खरिदका लागि पाएको थियो। यसमा समेत व्यापक अनियमितता भएको छ। एक चौकी एक मोटरसाइकल अभियानका लागि भएको खरिद प्रक्रिया एवं समुदाय प्रहरी अभियानमा समेत अनियमितता भएको अख्तियारको अनुसन्धानले देखाएको छ। क्षेत्रीय कार्यालयहरूको सामान खरिद गर्ने अधिकार आफ्नो हातमा लिएपछि प्रहरी प्रधान कार्यालयले 2075-76 मा देशभरिका चौकीका लागि एउटा मोटरसाइकल किन्ने योजना अघि सारेको थियो। त्यो शीर्षकमा 340 अपाचे मोटरसाइकल र 155वटा पिकअप भ्यान खरिद गरिएका छन्। मोटरसाइकल गाडी खरिद प्रक्रियामा भनिएको अनियमितता अब पनि अनुसन्धान भइरहेको छ। अख्तियार स्रोतले भन्यो, सामान बीचमै भुक्तानी दिने, खरिदका प्रावधान छल्न योजना टुक्राउने, कमसल वस्तु खरिद गर्ने कार्य भएका छन्। यी सबैको उद्देश्य अनियमितता गर्ने रहेको देखिन्छ। करोडौं रुपैयाँ अनियमितता अनुसन्धानको केन्द्रमा रहेका आइजिपी सर्वेन्द्र खनालसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बयान लिई सक्नेछ। खरिद घोटाला बारे अहिले प्रारम्भिक अध्ययन भइरहेको हो। पहिलो चरणको अध्ययन सकिएपछि जिम्मेवार प्रहरी अधिकारी, आपूर्तिकर्ता दुवै पक्षसँग बयान लिने काम हुन सक्छ। अख्तियार उच्च स्रोतले भन्यो, केही दिनमै यसबारे निष्कर्ष आउँछ। नेपालको परराष्ट्र नीति उल्लङ्घन गर्ने निर्मला पन्त हत्यारा प्रकरणमा सतही विश्लेषण दिने विवादमा मुछिएका खनाल भ्रष्टाचारमा तानिएसँगै उनलाई हटाउने विषयमा प्रधानमन्त्री केपी शर्मा ओली तथा गृहमन्त्री रामबहादुर थापा बादल बीच छलफल भएको थियो। 2076 माघ 28 गतेसम्म पदावधि रहेका खनाल अख्तियारले मुद्दा बुझाएर निलम्बनमा पर्ने हुन वा सरकारले बर्खास्त गर्ने हो, त्यो भने हेर्न बाँकी छ। पछिल्लो समय अधिकांश आइजिपीहरू भ्रष्टाचारमा मुछिएर केही न केही कारबाही भोगेका छन्। त्यसो त कारबाहीको सूत्रधार खरिद प्रक्रियामा भएको घोटाला नै मुख्य रहेको दावी गरिएको छ।